कुलमान भनेको माओवादीको क्याडर्स हो र उहाँले आजसम्म त्यहाँको जो भुक्तानी थियो त्यसलाई रोकेर राख्नुभयो त्यही सरह। अहिले अर्को सरकार आएपछि त्यो भ्याउतो केपी ओलीको टाउकोमा खन्याइदिनु भयो, यो इमोरल कुरा हो। र मैले भनेको छु कुलमान घिसिङलाई सबभन्दा राम्रो त्यहाँबाट बाहिरिनुहुन्छ राजनीति, किनभने यिनीहरूले त भन्दा अहिले उपसभामुखलाई डाँडा कटाउन खोज्दैछन् उनीहरू। मोरल क्वेसन उठ्यो, सबभन्दा राम्रो उहाँले त्यहाँबाट पन्छिनुहुन्छ, कुलमानले पनि त्यही हुन्छ, किनभने यो राजनीति हो बाबा। त्यसकारण कुलमानबाट पनि हामी भ्रमित हुनुहुन्न। जस्तो कुलमानले त्यहाँको सूचना चुहाट गर्नुभयो भनेदेखि उहाँहरूले सहमति गरेको 7 बुँदा चाहिँ कसले चुहाट गर्यो त? यो हावादारी कुरा हो, चुहाट सुहाट केही पनि होइन। त्यो पैसा आजभन्दा 11 वर्ष पहिला लिनु पर्थ्यो, अहिलेसम्म किन रोकेर राखेको? भाइले हामीले मैले अहिले 3 दिनभित्र बिजुलीको शुल्क भुक्तानी गरिन भने बेलुका जाँदा लाइन काट, यो किन त्यही सरह रोकियो त? यो रोक्ने को हो? त्यसकारण यो राजनीति हो। यसबाट कुलमान पनि मुक्त छैनन्, कुलमान विवादमा आउनु हुँदैन, किन कुलमान योग्य छोरो हो, नेपाललाई लोडसेडिङ मुक्त गर्ने कुलमान नै हो, तर कुलमान पार्टीको क्याडर्स हो। एमाले त्यो कुरा सहँदैन, आफ्नो क्याडर्सलाई त्यहाँ ल्याएर राख्न चाहन्छ, बाँकी सबै गफ हो, त्यसमा हामी लाग्नै पर्दैन। नेपालमा संविधान समस्या होइन, नेपालमा प्रणाली समस्या होइन, नेपालमा आचरण र संस्कार समस्या हो जुन हाम्रो छ। हाम्रो संविधान निकै राम्रो संविधान छ, 47को संविधानलाई पनि निकै राम्रो यिनीहरू नै भन्थे, तर हाम्रो आचरण सबैभन्दा नराम्रो छ। किनभने यो संविधान भनेको वेस्ट मिनिस्टरियल मोडलबाट अनुप्राणित संविधान हो, जुन चाहिँ मोरल र इथिक्समा चल्छ। हाम्रा राजनीतिज्ञहरू मोस्ट इमोरल र अनइथिकल छन्। दुई ठाउँमा चुनाव हारेर पनि उनीहरू प्रधानमन्त्री हुन्छन्, दुई ठाउँमा चुनाव हारेर पनि प्रधानमन्त्री हुन सकिन्छ भाइ। अनि यस्ता हरामीले संविधान संशोधन गरेर केही कुरा हुन्छ भनेर अपेक्षा गरियो भने खाइँदैन मार। किन हामी शिक्षित मात्रै छौँ, कोही सचेत छैन।
भनेपछि फेरि जनता बेकुफ बनाउने नयाँ खेल हो यो।
अब जनतालाई बेकुफ भन्न म सक्दिनँ, किन म सचेत मान्छे हुँ। मैले पढेअनुसार जनता महान हुन्छन् भन्ने, महान जनतालाई म बेकुफ त भन्न सक्दिनँ। तर हामीलाई उनीहरू खेलबाडको विषय चाहिँ बनाउँदैछन्। हामी सचेत हुनु जरुरी छ, जनता पनि उठ्नु जरुरी छ। जनताको तिनवटा क्याटेगोरी मैले भनेको छु, रैती, जनता, नागरिक। हाम्रो जनता रैतीबाट जनता चाहिँ भएको छ, नागरिक हुन बाँकी छ। हामी नागरिक हुनु जरुरी छ। हामी जनता मात्रै हौँ, जनताले नागरिकको भूमिका खेल्न सक्दैन। त्यसकारण म जनतासँग भन्छु, हामी न्यु रोडको त दृष्टान्त आइहाल्यो नि, नगरपालिका भन्छ पेटी विस्तार गर्छु, न्यु रोडका जनता भन्छन् पर्दैन। अब कस्तो जनता होला त यो? ऊ यति मात्रै गर्न सक्थ्यो किनभने ऊ नागरिक होइन। जस्तो म नागरिक हुँ त भूमिका खेल्न सकिरहेको छैन। जस्तो 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन, तर म लगातार पैसा तिर्छु 1100, अनि पानी किनेर खान्छु, तर म केही पनि बोल्न सक्दिनँ सडकमा। भनेपछि म कस्तो कस्तो जनता हुँ त म? किन म यस्तो लाचार भूमिका खेलिरहेको छु भने म नागरिक भएको छैन। त्यसपछि म खानेपानीमा गएँ, बाबु मलाई त मार्का पर्यो, 1100 तिरेर पानी किनेर खानुपर्छ प्रति हप्ता ट्याङ्करमा, 1100 शुल्क तिर्छु, पानी एक थोपो पनि आउँदैन, यो धारालाई स्थगन गर्दा हुँदैन भनेर सोधेँ मैले। सर यो धारो, किन मलाई त जम्मैले चिन्ने भए, सर यो धारो स्थगन गर्न त सकिन्छ, तर हजुरले मेलम्चीको पानी पाउनुहुन्न भनिदियो हरामीले त। अब हात उठाएँ मैले, किन मेलम्चीको त खानु छ मलाई पनि। यो लाचारीमा हामीहरू छौँ। मैले त केही पनि कल्पना गरेको छैन, मलाई थाहा छ यहाँबाट केही पनि आउँदैन। मेलम्चीको पानीबाट के झर्छ मेरा बाबु? ल भनौँ, मेलम्चीको पानी आउँछ काठमाडौँमा? यो पनि यहाँबाट पनि हावा आउँछ। त्यसो भने जबसम्म हामीहरू अमेरिका जाने सपना साँच्छौँ, डिबी भर्छौँ र यस्तो किसिमको रैतीपूर्ण जिन्दगीमा लुटपुटिरहन्छौँ, तहिलेसम्म त्यस्ताले मोज गरिरहन्छन् भाइ। अब न्यु रोड क्षेत्रका नागरिकहरूको कुरा गरौँ। अघि स्वागतजीले नागरिकहरू बारेमा पनि भन्नुभयो। न्यु रोड सडक विस्तार गर्दा न्यु रोड परिसरका नागरिकहरूलाई के घाटा हुन्थ्यो ल भन्नु त? संसारमा काहीँ पनि सहरको मुख्य भागमा सडकहरू प्रवेश, गाडीहरू प्रवेश गर्न दिइँदैन, काहीँ पनि संसारमा यही नियम हो। बागबजारको नयाँ सडक पिच भइसकेपछि त्यहाँ कसरी मोटरसाइकलहरू पार्किङ गरिएको थियो, विश्वकै नियम के रहेछ भने कालो पत्र गरिएको ठाउँमा गाडी पार्किङ गर्न पाइँदैन। सार्वजनिक ठाउँमा सुकुम्बासीहरू बस्ने ठाउँ होइन सार्वजनिक ठाउँ भनेको। अब प्रधानमन्त्री केपी ओलीले के भन्नुभयो त अस्ति? शान्ता चौधरीले के भन्नुभएको छ त? सुकुम्बासी हटाउन नगरपालिकाले कदम चालेको कुरा देख्दाखेरि त मलाई मेयरको नै घाँटी न्याक्न मन लाग्छ। ल हेर्नुहोस्, सार्वजनिक ठाउँ त सार्वजनिक हो नि त। सुकुम्बासीप्रति हाम्रो हमदर्दी छ, तर सार्वजनिक ठाउँमा सुकुम्बासीले बस्ने होइन नि त। सुकुम्बासीको लागि त इचङ्गु नारायणमा व्यवस्था गरिएको छ। तर न शान्ता चौधरी, न केपी ओलीहरू, न नेपालका मैले पढाएका प्राडाहरू, न पत्रकारहरू नै कसैले पनि यो दायित्व बोध गर्न सक्दैनन्, किनभने उनीहरू सचेत होइनन्, शिक्षित मात्रै हुन्। उनीहरू मन्त्री हुन्, उनीहरू प्रधानमन्त्री हुन्, उनीहरू आइजी हुन्, उनीहरू सिएनसी हुन्, तर जागिरे मात्रै हुन् उनीहरू। जागिरेले यो कुरा बुझ्न सक्दैन, पटक्कै बुझ्दैन। जस्तो सहकारीको प्रकरण छ, प्रहरीका ठुल्ठुला अधिकृतहरूले सहकारीमा रवि लामिछानेको संलग्नता छैन भने अब हेर्नुहोला तिनीहरूले नै फेरि संलग्न थिए भन्नेवाला छन्। जस्तो महान्यायाधिवक्ताले छोड्ने अघिल्लो दिन म त्यहाँ चुकेँ भने अब यो नयाँको लागि उनले वातावरण बनाइदिएको हो। उनी ल ग्रेजुएट हुन्, पक्कै हुन् नि त। जस्तो न्यायालयको कुरा गर्दाखेरि खिलराज रेग्मी पढेका हुन् कि होइनन् त? पढेका होला नि होइन? बिएल पास नगरी त न्यायाधीश भइँदैन। अझ प्रधान न्यायाधीश भएका छन् खिलराज रेग्मी। स्वागत नेपालहरूले पढेको जो कानुनको स्नातक शिक्षा छ त्यहाँ के पढाइ हुन्छ? त्यहाँ शक्ति पृथकीकरणको सिद्धान्त पढाइ हुन्छ। त्यो अनुसार कार्यपालिकाको प्रमुख व्यवस्थापिका प्रमुख हुन पाउँदैन, व्यवस्थापिकाको प्रमुख न्यायपालिकाको प्रमुख हुन पाउँदैन भन्ने छ। त खिलराज दुइटैको कसरी प्रमुख भयो ल भन्नु त? यहाँ त अब सधैँ पत्रकारहरू त बिए पास नगरेको त कोही पनि पत्रकार छैन होला यहाँ। ल मलाई यी प्रश्न सोधिदिए हुन्छ, कसरी भयो होला ल भन्नु त? कसरी भयो भने खिलराज शिक्षित मात्रै थिए, सचेत थिएनन्। यस्तो शिक्षितबाट केही पनि कुरा अपेक्षा गरियो भने त्यो बेकार हो। उहाँले भने जस्तो कार्यकारी प्रमुख बनाइदियो भने पनि केही तातो पानी लाग्दैन। सचेत व्यक्ति कार्यकारी प्रमुख, जस्तो म कार्यकारी प्रमुख भएँ भनेदेखि यहाँको म कायापलट गराइदिन्छु, किनभने म शिक्षित मात्रै छैन, म सचेत पनि छु। मेरा देशका नागरिकले के गर्दा सुख पाउँछन्, उनीहरूलाई कस्तो शिक्षा दियो भनेदेखि उचित हुन्छ र उनीहरूलाई कस्तो शिक्षा दिनु जरुरी छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तर डाक्टर बाबुराम भट्टराईलाई त्यो थाहा छ भन्न सकिँदैन, पढेको त उहाँले पनि त हो नि। मैले बरु टियुको यो लुते युनिभर्सिटीबाट पिएचडी गरेको, उहाँले त जेएनयुबाट पिएचडी गरेको, खोइ त केही फरक परेन। ल जोगमेयर र बाबुराममा के फरक भयो ल भन्नु त? जोगमेयर आखिर एक क्लास पढेको थियो, कानुन मन्त्री हुन्थे उनी। विष्णु महाजनले दुई क्लास पढेको थियो, कानुन मन्त्री हुन्थे। अब अहिलेका एकदम पढे लेखेका जस्तो युवराज खतिवडा पिएचडी गरेका, विष्णु पौडेल 8 क्लास पढेका। अहिले बजारमा मान्छे के भन्छन् भने युवराज खतिवडा भन्दा विष्णु पौडेल धेरै राम्रा अर्थविद, पढ्नु त पर्दो रहेछ नि त, पढेको छैन त। अनि विष्णु पौडेलले 8 क्लासबाट त धेरै थोरै पढाइ हो नि त। त्यसकारण डिग्री हुनु र सचेत हुनु बेग्ला बेग्लै कुरा हो। सरी टु से, मैले अहिलेसम्म जति पनि पढाएको छु शिक्षित मात्रै हुनु, उनीहरू कोही पनि सचेत होइनन्। त्यहाँबाट कमसेकम मैले त केही आशै गरेको छैन, त्यो आशा गर्ने ठाउँ नै होइन। उनीहरूले त जागिर खानको लागि पढेको बाबु। कोही पनि यहाँ 12 पढिसकेपछि एकजना नेपाली पनि म नेपालमा बस्छु भन्छ त, ऊ अमेरिका जान्छु भन्छ, ऊ युरोप जान्छु भन्छ। सचेत नेपाली हो भने किन अमेरिका जाने, म हो भने किन अमेरिका जाने भन्छु? किन नेपाललाई नै अमेरिका नबनाउने, किन नेपाललाई नै युरोप नबनाउने? मेरो दृष्टिकोण त्यो छ। तर कुनै अर्को यस्तो मुला देशमा बस्ने, एउटा बाटो पनि नबनाएर फोहोरी देश, अदालतमा गयो भने 50 वर्षमा पनि फैसला हुँदैन। लोकसेवामा गयो भनेदेखि केही गरी लोकसेवामा नाम निकाल्यो भने मौखिकमा हुँदैन, केही गरी दुबईमा भयो भनेदेखि भनेको अड्डामा पोस्टिङ हुँदैन। अनि किन यहाँ बस्ने त यो देशमा? उसले जानेकै यही छ, किनभने उसले पढेकै त्यतिकै लागि हो बाबा। अङ्ग्रेजी बोल्न, अमेरिका जान, युरोप जान, पैसा कमाउन, गाडी चढ्न, गर्लफ्रेन्ड फेर्न, यसको लागि पढेको छ उसले। अनि त्यस्तो मान्छेबाट के आशा गर्ने भने त? त्यसकारण शिक्षित र सचेतमा भेद हुन्छ। हामी कहाँ शिक्षितहरूको ठुलो सङ्ख्या छ, मैले देख्दा सचेतहरूको सङ्ख्या एकदमै सानो छ। कमसेकम मैले पढाएको त कोही पनि सचेत छ जस्तो लाग्दैन। त्यसकारण मैले पढाएका विद्यार्थीहरूले सही भूमिका खेल्न सकेनन्। प्रकरण एक यो थियो जो स्वागतजीले जिज्ञासा राख्नुभएको थियो। अब म राजनीतिको बारेमा र अहिले सैनिक जो प्रमुखको नियुक्तिको कुरा छ त्यो बारेमा संक्षिप्तमा केही कुरा भनेर विश्राम लिन चाहन्छु। अब सैनिक नियुक्ति बारेमा नै प्रवेश गर्न चाहन्छु। यो बारेमा मलाई लामो समयदेखि भनिएको थियो, तपाईँले बोलिदिनु पर्यो, तपाईँले बोलिदिनु पर्यो, त्यहाँभित्र अन्याय भयो, गलत मान्छे प्रमुख भएर आउन लाग्यो, त्यस्तो मान्छे प्रमुख भएर आइदियो भनेदेखि नेपाली सेनाको गरिमा र ओज पनि घट्छ र त्यसले उचित भूमिका पनि खेल्न सक्दैन, नेपाली सेनाको मानमर्दन पनि हुन्छ, त्यसकारण बोलिदिनु पर्यो, बोलिदिनु पर्यो। मलाई बारम्बार कुरा आइरहन्थ्यो, तर म यो कुरालाई एभोइड गर्न चाहन्थेँ, किन देशको सेना हो। हामीले राज्यका सबै संयन्त्रहरू सिद्ध्याइसकेका छौँ, प्रहरी सिद्ध्यायौँ, न्यायालय सिद्ध्यायौँ, कूटनीति सिद्ध्यायौँ, विश्वविद्यालयहरू सिद्ध्यायौँ, मिडियाको पनि विश्वसनीयता छैन, सोसियल मिडियाको पनि विश्वास गर्न एकदमै गाह्रो छ, किनभने हामीले ठिक भूमिका खेलेका छैनौँ, किनभने हामीहरू भरलाग्दा छैनौँ, किनभने हामीहरू शिक्षित मात्रै हौँ, सचेत छैनौँ। यो असचेतनताको कुरा चाहिँ सेनामा पनि लागू हुन्छ, मिडियामा पनि लागू हुन्छ, न्यायालयमा पनि लागू हुन्छ, सर्वसाधारण नागरिकहरूमा पनि लागू हुन्छ, जो चाहिँ न्यु रोड क्षेत्रमा बस्दा रहेछन् भन्ने कुरा देखियो। नगरपालिका भन्छ सडक विस्तार गरिदिन्छु, पेटी विस्तार गरिदिन्छु, हिँड्ने बटुवाहरूलाई सहज बनाइदिन्छु, नगरपालिका यो भन्छ, त्यो नगरको प्रतिनिधित्व गर्ने वडा समिति भन्छ पर्दैन। अब यस्तो भएपछि त केही पारै लाग्दैन नि त। भनेपछि यो सैनिक सम्बन्धमा जे विवाद आइरहेछ यसमा नबोल्नु पर्छ, म बोल्न चाहन्न, म यो भन्थेँ। अब अहिले जो पछिल्लो प्रधान न्यायाधीशको लाइनमा हुनुहुन्छ उहाँका सबै प्रमाणपत्रहरू सन्दिग्ध छन्, केरमेट गरिएको छ भन्ने छ। अब मैले त चान्चुन 20 वर्षदेखि भन्दै आएको कुरा के हो भने नेपालको माथिल्लो तहका सबै मानिसहरूको कमसेकम 90% मानिसहरूको दुईटा मध्ये एउटा कागज नक्कली छ। पहिलो उसको शैक्षिक प्रमाणपत्र नक्कली छ, दोस्रो नागरिकत्वको प्रमाणपत्र केरमेट गरिएको छ वा नक्कली छ। वंशज हो भने अङ्गीकृत छ, अङ्गीकृत हो भने वंशज त। कान्तिपुरको कैलाश सिरोहीका कुरा यही थियो, उहाँ आफै अङ्गीकृत हुनुहुन्थ्यो तर वंशजमा जानुभयो भन्ने भयो। अब अहिलेको हुनेवाला प्रधान सेनापतिको कुरा पनि त्यही हो, उहाँका चाहिँ दुई तिनवटा प्रमाणपत्रहरू केरमेट गरिएको पाइयो। डेट अफ बर्थ हेरफेर गरेकोदेखि लिएर लाइसेन्सको प्रमाणपत्रदेखि लिएर नागरिकताको प्रमाणपत्रको प्रतिलिपिसम्ममा पनि केरमेट गरिएको पाइयो। अब उहाँले त्यो केरमेट किन गर्नुभयो भने उहाँ पनि शिक्षित मात्रै हुनुहुन्थ्यो, सचेत हुनुहुन्न थियो। सचेत भइदिएको भए प्रमाणपत्र केरमेट गरी गरिकन जागिर खाने कुरा सोच्न पनि सकिँदैन। जस्तो मैले मेरो जन्ममिति 2013 साल हो, त्यति बेर एसएलसी 16 वर्ष हुनुपर्छ भन्ने कारणले त्यसलाई 11 साल गराइएको थियो। म रिटायर हुनुभन्दा 2 वर्ष अगाडि नै युनिभर्सिटीबाट सेवानिवृत्त भएँ। मलाई साह्रै आनन्द लाग्यो, किनभने विद्यार्थीले कति बेर कुट्ने हो, कति बेर कालो मोसो लगाइदिने हो, केही ठेगान छैन। थेसिसमा यति नम्बर they होइन भने हुँदैन भनिदिन्छ, मलाई यति नम्बर दिन्छस् भने तैँले पढाएको हुन्छ, होइन भने हुँदैन भनिदिन्छ।
अब त्यस्ता हरामीलाई मैले जिन्दगीभरि पढाएर बसेँ। अब यहाँ स्वागत नेपालहरू तपाईँले पढेका विद्यार्थी किन यस्ता भए भन्छन्, किन यस्ता भए भन्नु? उसको पढाइ नै देश र जनताको लागि थिएन, उसको पढाइ अमेरिका जानको लागि थियो, उसको पढाइ डिबी भर्नको लागि थियो, उसको पढाइ युरोप जानको लागि थियो। अब त्यस्तो जाबोले के देशको सेवा गर्थ्यो? त्यसले के जनताको लागि सोच्थ्यो? त्यो त सोच्दै सोच्दैन थियो। त्यसकारण म त्यहाँबाट रिटायर भएपछि मलाई आनन्द लाग्यो, यति आनन्द कि जीवनमा सबभन्दा आनन्द। तर यो प्रधान सेनापति हुने मान्छेले 3 पल्ट डेट अफ बर्थ चाहिँ हेरफेर गरेको देखियो।